नमस्कार साथीहरू, यो हो बुद्दचित्तको बिरुवा, हेर्नु होला। आज म तपाईहरुलाई बुद्दचित्तको बारेमा विस्तृत रूपमा जानकारी दिन्छु। मुखे दाना भनेको के हो, कत्रो बिरुवा रोप्नुपर्छ, बिरुवा विशेष रोप्ने समय कहिले हो, अनि कुन दानाबाट धेरै पैसा आउँछ, अनि कस्तो ठाउँमा यसको खेती गर्दा उपयुक्त हुन्छ भनेर यसको बारेमा म विस्तृत रूपमा जानकारी दिन्छु तपाईहरुलाई है साथीहरू। पहिलो कुरा, अहिले मान्छेहरूले यत्रो बिरुवा हेर्नुहोस्, यत्रो खालको बिरुवाहरू बेचिरहेको छ। यत्रो बिरुवा लगेर तपाईहरुले बचाउन सक्नु हुँदैन, यत्रो बिरुवा नकिन्नु होला। कम्तीमा पनि 6 महिना कटेको बिरुवा किन्नुपर्छ। यो भनेको साउन मास भदौ असोज लगभग 2-3 महिना पनि नपुगेको बिरुवा हो यो। विशेष बुद्दचित्तको बिरुवा यो पतझर, अब यो पात झर्ने भएको कारण, पतझर यो पुस माघमा पात झर्ने भएको कारणले, पतझर भएको कारणले यसलाई हामीले विशेष सिँचाइको सुविधा छ भने यसलाई रोप्नुको लागि कम्तीमा पनि हामीले पुस माघमा यसको पात झरिसकेपछि रोप्दाखेरि अति उत्तम हुन्छ। सबभन्दा राम्रो भनेको पात झरिसकेपछि रोप्दा एकदमै राम्रो हुन्छ है साथीहरू। अनि अर्को कुरा, अहिले तपाईहरुले भनिरहेको छ नि मान्छे नर्सरीमा 2000, 3000, 4000 रुपियाँ हो यो मुखे फल्ने, 3 मुखे, 4 मुखे, 5 मुखे फल्ने बिरुवा हो भनेर बेचिरहेको छ। यसमा तपाईहरु भ्रममा नपर्नु साथीहरू। यति सानो बिरुवा, यो सानो बिरुवामा मुखे फल्ने भन्ने कुनै पनि हालतमा चिनिँदैन। किनभने मुखे फल्ने बिरुवा भनेको चिन्नको लागि कम्तीमा पनि 7-8 महिना लाग्छ, त्यसपछि केही मात्रामा चिनिन्छ यो चाहिँ मुखे फल्ने हो भनेर। र अर्को कुरा, तपाईहरुलाई मुखे रोप्दा चाहिँ मुखेको बिरुवा रोप्यो भने चाहिँ धेरै पैसा आउँछ भन्ने यो पनि भ्रममा नपर्नुहोस्। अहिलेसम्म जसले धेरै धेरैमा महँगोमा बिरुवा बेचिरहेको, दाना बेचिरहेको छ, त्यो भनेको सबै दुई मुखे नै हो। त्यो मुखे, 4 मुखे, 5 मुखे, 6 मुखे फल्ने रुख होइन। तपाईँको अस्ति भर्खरै जुन त्यो पोहोर भनौँ न, पोहोर काट्यो नि साउनतिर, साउन भदौ कहिले वैशाखतिर काट्यो नि, त्यो जुन 3 करोडको रुख भनेको त्यो रुख पनि दुई मुखे फल्ने रुख नै हो। सबैभन्दा सानो दाना फल्ने दुई मुखे फल्ने रुख नै काटेको हो। र अस्ति नै त्यो सिन्धुलीमा पनि 65 लाख रुपियाँको जुन बिरुवा रुख काट्यो, रुख चोरी भयो, दाना चोरी भयो भन्ने हल्ला थियो नि, त्यो पनि 4 मुखे 5 मुखेको रुख होइन, त्यो पनि दुई मुखेकै फल्ने रुखको हो। र अहिले जसले महँगोमा 10 लाख, 20 लाख, 25 लाख जसले महँगोमा रुखहरू बेचिरहेको छ नि, दाना बेचिरहेको छ नि, त्यो सबै भए जस्तो भएभरको त्यो दानाहरू भनेको सबै दुई मुखे हो। त्यो 4 मुखे, 5 मुखे, 6 मुखे होइन साथीहरू। त्यो मुखेको पछि नलाग्नुहोस्। मुखेको भन्दा पनि राम्रो भनेको यो दुई मुखेकै राम्रो हुन्छ। धेरै मुखेको भन्दा पनि दुई मुखे नै राम्रो हुन्छ। दुई मुखे भनेको सानो दाना फल्यो भने धेरै राम्रो। सानो दाना फलाउने आइडियाहरू छ, यसलाई आइडियाहरू विभिन्न औषधिहरू लगाएर अथवा धेरै बाक्लो दाना अडिने पाराले फलाएर अनि त्यसपछि सानो सानो दाना बनाउन सकिन्छ। त्यो आइडियाहरू धेरै कृषि विज्ञहरूबाट हामीबाट पनि आइडियाहरू त्यो दिन सक्छौँ। त्यो भएर सानो मुखे अथवा दुई मुखे नै धेरै राम्रो हुन्छ। त्यो मुखेको पछि नलाग्नुहोस्। एउटै बिरुवाको 5000, 6000 रुपियाँमा, 1000 रुपियाँभन्दा माथिमा जसले भन्छ नि मुखे बिरुवा भनेर, त्यो बिरुवाहरू भनेको कुनै पनि हालतमा त्यो मुखे बिरुवा त धेरै फल्ने मुखे बिरुवा होइन। धेरै मुखे फल्यो भने पनि 3 मुखे फल्छ, 3 मुखेको त कामै छैन। 3 मुखे भन्दा त दुई मुखेको 7, 8, 9, 10 एमएमको फल्यो भने धेरै पैसा आउँछ, जति भन्यो त्यति पैसा आउँछ साथीहरू। अनि अर्को कुरा के छ भने मुखेको कुरा यही हो, तपाईँहरू भ्रममा नपर्नुहोस्। अनि अर्को कुरा के छ भने तपाईँहरूलाई यो जहाँ पनि फल्छ, जुन पनि ठाउँमा फल्छ भन्छ नि मान्छेहरूले, त्यो होइन। यो फल्ने भनेको तराईमा फल्दैन। हाम्रो अध्ययन, हाम्रो अनुसन्धानले केसम्म गरेको छ भने, भनेको छ भने यो 800 मिटरको हाइटदेखि, समुद्र सतहको 800 मिटरको हाइटदेखिको 2000 मिटरसम्मको हाइटमा यो बुद्दचित्तको बिरुवा दाना फलाउन सकिन्छ। यस्तो छ कुरा साथीहरू। र तपाईँहरूलाई यस्तो बिरुवाको बारेमा अझ अध्ययन गर्ने अथवा यसबारेमा अझै जानकारी चाहिन्छ भने मलाई फोन गर्न सक्नुहुन्छ। मैले नम्बर स्क्रिनमा दिएको छ, त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। यो बिरुवा भनेको अब हामीले पुस माघमा रोप्ने हो। पुस माघदेखि रोप्दाखेरि धेरै राम्रो हुन्छ। त्यहाँभन्दा अगाडि अब बिरुवा रोपेर फाइदा छैन। बिरुवा रोप्न नहतारिनु होला। बिरुवा जति पनि छ हामीसँग हाम्रो नर्सरीमा सबै प्रकारको बिरुवाहरू पाउँछ साथीहरू। यस्तो हेर्नुहोस्, यस्तो राम्रो राम्रो छ बिरुवा। तर यो बिरुवा मैले अहिले बेचेको छुइनँ। यो बिरुवा किन बेचेको छुइनँ भने यो सानो बिरुवा बेचेर फाइदा छैन।
तपाईहरुलाई घाटा हुन्छ, लाँदा लाँदै बिरुवा मर्छ, हामीलाई त फाइदै हुन्छ, टेन्सन छैन। तर यस्तो सानो बिरुवामा तपाईहरु भर नपर्नु होला। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वडा नम्बर 1 दमाईटार। यो यस्तो बुद्दचित्तको बिरुवा मसँग लगभग 30,000को सेरोफेरोमा छ बिरुवा साथीहरू, 30,000। एउटा बिरुवाको 250 रुपियाँ पर्छ। जति चाहिए पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्त, नमस्कार।